सांसदहरूले जबरजस्ती करणी सम्बन्धीको कानूनलाई तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा सांसदहरूले जबरजस्ती करणी सम्बन्धीको कानूनलाई तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले प्रतिशोधपूर्ण रूपमा व्यक्तिलाई फसाउन जबरजस्ती करणीको मुद्दा लगाइने गरिएको भन्दै तत्काल संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। सांसदहरूले लागू औषध सम्बन्धी कानूनलाई परिवर्तन गर्नुपर्ने पनि उल्लेख गरेका छन्।
सुरक्षा व्यवस्थालाई कसरी व्यवस्थित गर्ने, हामीले बाल सुधार गृहकै सन्दर्भमा पनि हामीले हेर्ने गऱ्यौँ। बिना वर्दीका चाहिँ सुरक्षाकर्मीहरू छन्, अब यङ यङ मान्छेहरू छ, अनि त्यहीँ चाहिँ हानेर चाहिँ के गर्ने भन्ने बारेमा यो यस्तो खालको चाहिँ चुनौतीपूर्ण स्थिति चाहिँ छन्। त्यसो भएनाले सुरक्षाको दृष्टिकोणले पनि र साँच्चैकै बन्दीगृहलाई सुधार गृहको रूपमा सुधार्ने हाम्रो अवधारणा अन्तर्गत देशैभरिको बन्दीगृहलाई एउटा साँच्चैकै सुधार गृहको रूपमा विकास गर्नको लागि चाहिँ राज्यले एउटा मास्टर प्लान बनाएर चाहिँ अगाडि बढ्नुपर्छ।
यो जजक सम्बन्धी कानुन जो छ नि, त्यहाँको पीडा देख्दाखेरि, त्यहाँ बन्दीगृहमा राखिएका ती बालबालिकाको पीडा, सबैको पीडा देख्दाखेरि त्यसमा हामीले केही सुधार ल्याउनु पर्ने हुन्छ र यो सबैको सामूहिक आवाज पनि हुनुपर्छ। त्यो अब कानुनलाई चाहिँ हामीले परिमार्जन गर्नै पर्ने हुन्छ, यसमा ध्यान दिनु पर्यो।
18 वर्ष मुनिका 18 वर्ष पुग्दाखेरि जवान हुने गर्छ अथवा उसले एउटा आफ्नो नागरिकको पूर्णता उसले प्राप्त गरिसकेको हुन्छ त्यहाँ। त्यसले गर्दा के हो भने त्यसलाई बालकभित्र राख्नु मिल्दैन कि जसले गर्दाखेरि हामीले केही समस्या भोगिरहेका छौँ। जब त्यहाँ विभिन्न अराजक क्रियाकलाप भए, मृत्युसम्म भए बालकहरूको होइन, त्यो सबै कुराले गर्दाखेरि पनि हामीले न्यूनतम 15 वर्षको उमेरलाई होइन, 15 वर्षको उमेरभन्दा मुनिकालाई हामीले बालकको रूपमा परिभाषा गरेर अगाडि बढाउँदाखेरि ठिक हुन्थ्यो कि भन्ने मेरो भनौँ न राय विचार हो।
कानुनलाई संशोधन इमिडिएटली गर्नुपर्छ, जसको कारणले 60% युवाहरू अहिले थुनामा छ। त्यो 60% हाम्रो जनशक्ति जुन थुनामा छ त्यो त अब हामी कसरी व्यवस्थित गर्ने? देशको 60% हामी जनशक्तिलाई थुनामा थुनेर देशको विकास समृद्धिको कुरा गर्छौँ। त्यही कारण जगको कानुनलाई हामी इमिडिएटली संशोधनमा जानुपर्छ। हजुरभन्दा पहिलाको कानुन मन्त्रीसँग पनि म यो कुरा राखेका थिएँ।
जबरजस्ती करणी होइन भने के हो त? त्यसको चाहिँ क्ल्यारिटीमा हामी जानुपर्छ कि जस्तो मलाई लाग्छ। जस्तो अहिलेको कानुनले जबरजस्ती करणी मात्रै कानुनमै जबरजस्ती करणी लेखिदिएको कारणले गर्दाखेरि त्यो स्ट्याचुटरी रेप भनौँ न एक हिसाबले होइन, बाध्यता छ, त्यसमा टेकेन भने अरू चाहिँ मुद्दै गर्न नपाउने स्थिति भएको कारणले त्यहीबाट चाहिँ सबैजना मुद्दा गर्न जानुभएको अवस्था पनि छ। त्यसैले यो जबरजस्ती करणी होइन भने के हो त, त्यसमा पनि हामीले अलिकति क्ल्यारिटी आउनुपर्छ। धोका दिएको पनि एक प्रकारको गलत हो नि।
कैदीहरूमा जुन अहिले धेरै कैदीहरूको मात्रा बढ्दै गएको छ, डे बाई डे कैदीहरू बढ्दै गएको छ जेलको जुन रेसियो हेर्दाखेरि चाहिँ। अब त्यो चाहिँ किन भएको रहेछ भन्दाखेरि मैले फाइन्डिङ्स पाउँदाखेरि चाहिँ यो चाहिँ बढी चाहिँ राजनीतिक प्रतिशोध देखियो तराईको केसमा चाहिँ। राजनीतिक प्रतिशोधले गर्दाखेरि अब निर्दोष व्यक्तिलाई पनि फसाइएको छ, जेनरली त्यस्तो देखेको छ होइन। त्यसले गर्दा इन्भेस्टिगेसन चाहिँ प्रपर इन्भेस्टिगेसन भएको छैन त्यहाँनिर।
सांसदहरूले देशभरका कारागार र बाल सुधार गृहहरूको अवस्था पनि सुधार गर्न सरकारलाई आग्रह गरेका छन्।